रुस र युक्रेनबीच 4 महिनापछि पहिलो पटक ठूलो संख्यामा युद्धबन्दी र नागरिकहरूको साटासाट भएको छ। संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा अमेरिकी मध्यस्थतामा 2 दिनसम्म चलेको शान्ति वार्तापछि दुवै पक्षले 157 157 जनालाई स्वदेश फिर्ता पठाएका हुन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार स्वदेश फर्किएका 157 युक्रेनी मध्ये 7 जना सर्वसाधारण छन् भने बाँकी सशस्त्र बल, नेसनल गार्ड र सीमा सुरक्षा बलका सैनिक हुन्। फर्किएका मध्ये अधिकांश सन् 2022 देखि रुसी कब्जामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति जेलेन्स्कीले रुसी जेलमा रहेका प्रत्येक युक्रेनीलाई घर फर्काउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। रुसी रक्षा मन्त्रालयले पनि आफ्ना 157 सैनिकका साथै युक्रेनी कब्जामा रहेका 3 रुसी नागरिकलाई मुक्त गरिएको पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा सुरु भएको यो वार्तामा विशेष दूत स्टिभ विटकोफ र ट्रम्पका ज्वाइँ जारेड कुस्नरले नेतृत्व गर्नुभएको थियो। वार्ताका क्रममा मुख्य गरी क्षेत्रीय अखण्डता र भविष्यमा हुन सक्ने रुसी आक्रमण रोक्नका लागि युक्रेनले मागेको सुरक्षा ग्यारेन्टीका विषयमा छलफल केन्द्रित भएको बताइएको छ। रुसले युक्रेनको पूर्वी औद्योगिक क्षेत्र डोनबासको बाँकी भूभाग सुम्पिनुपर्ने माग गरिरहेको छ। युक्रेनका लागि यो नै सबैभन्दा कठिन विषय बनेको छ। विशेष दूत विटकोफले वार्तालाई विस्तृत र फलदायी भने पनि अझै धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले पनि वार्ता सहज नभएको उल्लेख गर्दै छिटो नतिजा चाहेको बताउनु भएको छ। रुसले युक्रेनको ऊर्जा क्षेत्रमा आक्रमण जारी राख्दा लाखौं युक्रेनी चिसोमा बिजुली, पानी र तापक्रमविहीन अवस्थामा रहेकै बेला यो वार्ता र कैदीबन्दीको साटासाट भएको हो। यसले 4 वर्षदेखि जारी युद्ध अन्त्य प्रयासमा सानो भए पनि सकारात्मक संकेत दिएको छ।